बालेन शाहको राजीनामा माग्दै आम हडताल गर्ने सुकुम्बासीको घोषणा। काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गराइएपछि अखिल नेपाल सुकुम्बासी संघले आम हडतालसम्मको आन्दोलन घोषणा गरेको छ। संघले प्रधानमन्त्री बालेन शाहलाई पदबाट हटाउने माग राख्दै चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। संघका अध्यक्ष अमर परियारले सरकारले नागरिकको संवैधानिक हकहरूको उल्लङ्घन गर्दै राज्य आतंक फैलाएको आरोप लगाएका छन्। उनका अनुसार लाखौं भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अमानवीय तरिकाले उठीपास लगाउने कार्य भएको छ, जस विरुद्ध संघले सडक सङ्घर्ष गर्ने तयारी गरेको छ। प्रधानमन्त्री शाहको निर्देशनमा सुरक्षाकर्मीले हालै थापाथली, सिनामंगल, मनोहरा लगायतका नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गराएको थियो। यस घटनाले प्रभावित समुदायलाई आक्रोशित बनाएको छ। आन्दोलनको पहिलो चरणमा विरोध प्रदर्शन, दोस्रो चरणमा आमसभा र अन्तिम चरणमा आम हडतालसम्म जाने चेतावनी दिएको छ। अध्यक्ष परियारले भने नागरिकको हक हनन गर्ने सरकारलाई जनताले नस्वीकार्ने बताएका छन्। राजसपाको नेतृत्वमा बनेको सरकारले सहर व्यवस्थापनका लागि सुकुम्बासी बस्ती हटाउने अभियानलाई तीव्रता दिइरहेको छ। तर यसले गरिब तथा भूमिहीन समुदायलाई थप सङ्कटमा पारेको भन्दै संघले आन्दोलनलाई अपरिहार्य ठहर गरेको छ।